संविधान अपुरो छ, जुन संविधानमा जनताको अधिकार पूर्ण रूपमा लेखिएको छैन। यो कथित संविधानको हामीले पहिलो दिन नै च्यान खनेको थियौँ, पहिलो दिन हामीले जलाएको थियौँ। यदि यो सत्ता पक्षलाई हिम्मत हुने भए यहाँका आन्दोलनरत पार्टीका दलहरूलाई गोली ठोकेर सक्नुपर्छ, हामीलाई जेल हाल्नु सक्नुपर्छ। होइन, त्यस्तो हिम्मत नभएका हुतियारहरूले देशको नेतृत्व, सरकारको नेतृत्व किन गर्नु? मलाई अचम्म लागिरहेको छ, यो प्रचण्ड भन्ने एउटा नेतासँग मलाई अचम्म लागिरहेको छ। 12 वर्ष जनयुद्ध, सशस्त्र युद्ध गरेर कसरी नेतृत्व गर भनेर मलाई अचम्म लागिरहेको छ। आखिर एमालेको पछाडि कुद्नु नै थियो, आज काङ्ग्रेसको पछाडि कुद्नु नै थियो भने सारा आदिवासी जनजाति, मधेसी, दलित महिलाहरूलाई मारेर एक च्यान खनेर त्यसको जगमा सत्तामा पुग्नु यसलाई हैसियत छैन। यो नयाँ परिवर्तनले आएको पहिलो सत्तामा, पहिलो सरकारबाट म एउटा कुरा राख्न चाहन्छु, प्रचण्डलाई पहिले फाँसी दिनुपर्छ। हजारौं नेपालीहरूलाई मार्ने प्रचण्डलाई फाँसी दिनुपर्छ। यहाँनिर मेची महाकाली बेच्ने राष्ट्रवादीहरूले, महाकाली बेच्ने केपी ओली, अरुण थोट बेच्ने केपी ओली राष्ट्रवादी ऊ अरे। जबकि इन्डियामा जन्मेको छ काङ्ग्रेस, जबकि इन्डियामा जन्मेको छ एमाले, उनीहरू राष्ट्रवादी अरे। अनि मधेस इन्डियाले सिमाना मेचिरहँदा, नेपालको सिमाना मेचिरहँदा छातीमा गोली थापेर मर्न तयार हुने मधेसीहरू चाहिँ अनागरिक। हामी क्वेसन गर्न चाहन्छौँ, यही लेटाङमा यहाँ जहाँ हामीले कोर सभा गरिरहेका छौँ यसको ठिक अगाडि हामीले जथाभावी नागरिकता वितरण गर्नु हुँदैन भनेर आन्दोलन गर्दा हाम्रो नेताहरूको चाहिँ के अरे झडपमा हातहरू भाँचिएको हो कि होइन? लेटाङवासीलाई म सोध्न चाहन्छु, ए यो देशमा भारतीय नागरिकहरूलाई नागरिकता बेच्ने एमाले, काङ्ग्रेस, माओवादी अनि अराष्ट्र तत्त्व मधेसी, नेपाली मधेसी नागरिकहरू हुने। तिमीहरूले खोजेको परिवर्तन के हो? सिरा सप्तरी, दाङ, बर्दिवास नेपालको भूमि हुने, त्यहाँ सदियौं वर्षदेखि बस्दै आएका मधेसी नागरिक चाहिँ कसरी इन्डियन हुन्छ? तिमीहरूले जुन ढङ्गबाट राष्ट्रवादको परिभाषा गरिरहेको छौ, यो ढङ्गले नेपाल बन्दैन साथी। यो ढङ्गबाट एकल नस्लीय चरित्रको बाहुन देश मात्रै बन्छ। त्यस कारणले गर्दा हामीले के भनिरहेका छौँ भने हामी सिङ्गो नेपाल निर्माण गर्नको लागि के पहाडी, के हिमाली, के मधेसी एक भएर अगाडि लड्न सक्नुपर्छ। एक भएर अगाडि अधिकारको लागि भिड्न सक्नुपर्छ। हामीले त्यो भनिरहेका छौँ। त्यसो भनिरहँदाखेरि हामीलाई के भनिरहेका छ एमाले, काङ्ग्रेस, माओवादीहरूले? यिनीहरू त जातीय पार्टी, क्षेत्रीय पार्टी। म सगर्व भन्दछु आज लेटाङमा हो, हाम्रो पार्टी जातीय पार्टी हो, तर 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 तिम्रो पार्टी पनि जातीय पार्टी हो। तिम्रो पार्टी र मेरो पार्टीमा यति मात्र फरक छ साथी हो, तिमी एकल जातीय पार्टी हो, जहाँ बाहुनले मात्रै नेतृत्व गरोस्, एकल नस्लीय चरित्रको नेतृत्व चाहने तिम्रो पार्टी। हामी सबै जातिहरूको अधिकार सुनिश्चित गर्ने जातीय पार्टी। फरक यति छ, संसारको जुनसुकै कुनामा हेर तिमीहरू, आज अमेरिकामा पहिचानको कुरा हुँदैछ। अमेरिकाले चन्द्रमामा मान्छेको बसोबास गराउन सकिन्छ कि सकिँदैन? मङ्गल ग्रहमा मान्छे बसाउन सकिन्छ कि सकिँदैन? तपाईँको त्यहाँनिर अनुसन्धान गरिरहेको छ। तर अमेरिकामा पनि पहिचानको लडाइँ भइरहेको छ। ट्रम्पले किन जित्यो? पहिचानकै लडाइँ। ऊ आफ्नो व्यक्तिगत पुँजी लगानी गरेर देशको सिमानामा तपाईँको के अरे एउटा विशाल पर्खाल बनाउन चाहन्छ। उनले भनेको छ खुलेआम रूपमा, नेपाली हो, तिम्रो आवश्यकता अमेरिकालाई होइन नेपाललाई छ। उसले खुलेआम भनेको छ। यसको यो शब्दको गम्भीर अर्थ फैलाएर हेर्ने भने के आउँछ? तिमी आफ्नो माटोलाई, तिमी आफ्नो देशलाई माया गर्न सिक। जहाँ राम्रो छ त्यता कुद्ने होइन। आज यो देशमा परिवर्तन संस्थागत नहुन सक्नुको कारणले गर्दाखेरि दिनानुदिन नयाँ संस्कृति भित्रिरहेको छ। यहाँनिर तपाईँको एसएलसी गर्नु पाएको छैन युवाहरू विदेश जाने चाहना राखिरहेको छ। दिनानुदिन गाउँहरू रित्तिरहेको छ, सहरहरू दिनानुदिन रित्तिरहेको छ। सबै नेपाली नागरिकहरूले तेस्रो मुलुकको सपना देखिरहेको छ। यो ढङ्गले निरन्तर रूपमा शासन यो देशमा चल्ने हो भने अबको 15 वर्षमा यो देशको जनसङ्ख्या अत्यन्तै न्यून मात्रै नभएर यो देश घाना र रुवान्डा हुन सक्ने कुरा म यहाँहरूलाई जगजाहेर गर्न चाहन्छु। म एउटा कुरा राख्न चाहन्छु साथी हो, यो देशमा उत्पादनशील क्षेत्रमा विकास गर्नुको सट्टा यो सरकारले, यो सत्ताले, एकात्मकवादी सत्ताले निरन्तर रूपमा चलिरहने हो भने अबको 15 वर्षभित्र तपाईँ हामी भोकमरीको चपेटामा रुवान्डाको कथा जस्तै यहाँको नेपालको नागरिकहरूको कथा हुनेछ। हो, यस कारणले गर्दा आज हामीले यो संविधानको विरोध गरेको हो। यस कारणले गर्दा आज हामीले एकात्मक सरकारको विरोध गरेको हो। यही कारणले गर्दा हामीले यो स्थानीय चुनाव, यो पञ्चायत शैलीको यो स्थानीय चुनावको विरोध गरेको। चुनावका कुरा गर्छन् बडो साथीहरू, बहुमत र अल्पमतको कुरा गर्छन्। केही साथीहरू भन्ने गर्छ लिम्बुवान चुनावदेखि डराउँछ। नेभर, कदापि होइन। लिम्बुवान जहिले पनि चुनावको पक्षमा छ। तर यहाँनिर के हो त, चुनावको नाममा जादु चाहिँ गर्न पाइँदैन साथी। चुनावको नाममा तपाईँको छक्का पन्जा गर्न पाइँदैन। तपाईँहरूसँग हिम्मत छ भने मैले अघि पनि उद्घोष गरेँ, बिना पैसा हामी एउटा च्यालेन्ज गर्न चाहन्छौँ, एउटा मञ्च बनाऊ, एउटा निर्वाचन क्षेत्रमा एउटा मञ्च बनाऊ, त्यहाँ एमाले, काङ्ग्रेस, माओवादी, समाजवादी, लिम्बुवान सबै पार्टीका सबै दलका उम्मेद्वारहरू आफूले गरेका गतिविधि, आफूले देश र जनताको लागि गरेका समर्पण गरेका कामहरू र भावी योजनाहरू राख्नु एक ठाउँमा उभिएर लुसुक लुसुक राति गएर भोट किन्ने यस्ता चरित्रले जितेका नेताहरूले यो देशमा के परिवर्तन गर्न सक्छ? हामीले भनेको थियौँ स्थानीय चुनाव निर्दलीय रूपमा हुनुपर्छ। विश्वको विभिन्न मुलुकहरूमा स्थानीय चुनाव कुनै दलीय प्रतिनिधिबाट हुँदैन। त्यो प्रान्तीय चुनाव र केन्द्रीय चुनाव दलको एउटा प्रतिनिधित्वको हिसाबले अगाडि बढ्छ र बाँकी तपाईँको स्थानीय चुनाव भनेको स्वतन्त्र उम्मेद्वारहरू हुन्छ। हामीले त्यो प्रस्ताव राखेको थियौँ। यहाँ किन एमाले कट्टु मुतेको, यहाँ काङ्ग्रेस र माओवादीले किन सुरुवाल बिगारेको? हामी क्वेसन गर्न चाहन्छौँ। हिम्मत भए तपाईँको नेताहरू स्वतन्त्र उम्मेद्वार बनाएर ल्याउनुहोस्। त्यो रुख र सूर्यहरू, त्यो हँसिया हथौडाहरूले झुकाउन पाउनुहुन्न तपाईँहरूले। आज जनताहरू भ्रमित छ, त्यही भ्रमको शिकार भएर आज नेपाली जनताहरू, नेपाली नागरिकहरू शोषित र उत्पीडित बन्दै गइरहेको छ। हामीलाई काङ्ग्रेसले जित्दा केही पनि टाउको दुखाइ होइन, हामीलाई एमाले न त माओवादीले जित्दा हामीलाई टाउको दुखाइ हुन्छ। तर यहाँ त जाति जनजातिको भाषा लिपि खाने, जनताको रगत पसिना चुस्ने दलहरूले चुनाव जितिरहेको स्थितिमा हामीलाई टाउको दुखाइ। हामीले यहाँ दिगबहादुर चेम्जोङले जित्दा टाउको दुखाइ होइन, तर काङ्ग्रेसले किन यो ढङ्गबाट? तपाईँलाई म एउटा उदाहरण दिन चाहन्छु के नयाँ गणतन्त्र नेपालको संविधानमा शान्तिपूर्ण आन्दोलन गर्ने पार्टीहरूलाई, नेता कार्यकर्ता जनताहरूलाई गोली ठोकेर मार्नुपर्छ भनेर संविधानको कुन चाहिँ बुँदामा छ? मलाई जानकारी गराउनुहोस्। मधेसी नागरिकहरू के भैँसीहरू हुन्? नेपाली नागरिकहरू पशुपन्छी हो? किन शान्तिपूर्ण आन्दोलनमा 56 56 नेपाली के अरे तपाईँको मधेसी नागरिकहरूलाई मार्यो? यो कुराले एमालेहरूलाई टाउको दुख्दैन, काङ्ग्रेस र माओवादीहरूलाई टाउको दुख्दैन।
साथी हो, पार्टी पार्टी भन्दै गरौँ, आफ्ना पहिचान आफ्नो धोती खुस्किसकेको बेलामा त्यतिखेर तपाईको लुकेर शर्माएर अनुहार छोप्ने ठाउँ पनि पाइँदैन। यो दिन सोझा साझा नेपाली नागरिकहरूले कुरा बुझेको दिन। यहाँनिर तपाईको एकात्मकवादी दलहरूले टाउको लुकाउने ठाउँ हुँदैन। यो दिनबाट यो दिन नआओस् भनेर हामी अहिले पनि एकात्मकवादी दलहरूलाई सचेत गराउँदैछौँ। हामी सचेत गराउँदैछौँ, जनताको अधिकार जनतालाई फिर्ता गर्न। हामीले स्थानीय चुनावको विरोध किन गरेको र जबरजस्ती प्रचण्ड लगायतका तीन दलले किन चुनाव गर्न लागिरहेको छ? म तपाईँलाई उदाहरण दिउँ। हामीले भन्यौँ कि एकैचोटि तीनवटा चुनाव गर, किनभने खर्च पनि बच्छ। होइन भने केन्द्रीय सरकारको चुनाव गर पहिले, होइन भने प्रान्तको चुनाव गर, प्रान्तले गर्ने हो नि त स्थानीय चुनाव। तर यिनीहरूले के गर्न खोजिराखेका छ यहाँनिर भन्दाखेरि प्रान्तको चुनाव पनि नगर्ने, केन्द्रको चुनाव पनि नगर्ने र यो संविधान, कथित संविधानलाई कार्यान्वयन गरेको भनेर देखाउनको लागि स्थानीय चुनाव गराउने र एकखाले जनतामा भ्रम सिर्जना हुन्छ। 18-20 वर्ष पछाडि यो देशमा स्थानीय चुनाव हुँदैछ, यो त राम्रो कुरा हो, चुनाव हुन दिनुपर्छ भनेर सर्वसाधारण जनताले बुझ्छ। तर भित्री कुरा त्यो होइन। जहाँ हामीले धिमाल स्वायत्त क्षेत्रको कुरा गर्दैछौँ त्यो क्षेत्रमा उर्लाबारी नगरपालिका, जहाँ हामीले लेप्चा स्वायत्त क्षेत्रको कुरा गर्दैछौँ त्यहाँ सूर्योदय नगरपालिका। यो पहिचानको लागि लडेका नेपाली नागरिकको रगत पसिनाको माग योगदानको परिणाम यही हो। एमाले काङ्ग्रेस माओवादीले पटक पटक भन्ने गरेको छ, राज्य पुनर्संरचना आयोगबाट पहिचान सहितको संघीय राज्यहरूभित्र सबै जाति समुदायको पहिचान झल्किने गरी, पहिचान खुल्ने गरी हामी स्वायत्त क्षेत्रहरू निर्माण गर्छौँ। यहाँ जनतालाई भ्रम सिर्जना गर्यो। नगरपालिका र गाउँपालिकाले आएर हामीले खोजेको संघीयता भनेको यही हो। अब तपाईँको के भयो? वाराङ्गी गाउँ गाविसमा पहिले गाविस कार्यालय माथि नै थियो, अब त्यहाँनिर तपाईँको आफ्नो अब गाउँपालिका अथवा के अरे नगरपालिकाको कार्यालय आउनको लागि वाराङ्गीले यहाँ आउनु पर्छ। यो संघीयताको नाममा कलङ्क हो। यो गाउँपालिका र नगरपालिका भनेको संघीयताको नाममा संघीयताप्रति इरिटेट बनाउने किसिमको संरचनामा यो स्थानीय इकाइहरू बनाउने कोसिस गरिएको छ, स्थानीय तहहरू निर्माण गर्ने कोसिस गरिएको छ। संघीयताको अर्थ भनेको जनताको घर र दैलोमा सहज ढङ्गले अधिकारहरू पुर्याउने, तर त्यसको विरुद्धमा ठुलो ग्रान्ड डिजाइन गरेर यिनीहरूले गाउँपालिका र नगरपालिकाको सिस्टमलाई अगाडि बढाउन खोजिरहेको छ। र यो चुनाव गराएर अबको 50औं वर्ष प्रान्तको चुनाव नगरेर केन्द्रको चुनाव गर्दै, केन्द्र र स्थानीय चुनाव गराउँदै यिनीहरूले संघीयतालाई क्ल्याप्स गराउने, इन्डियाको रणनीतिबाट, इन्डियाको चलखेलबाट यो सबै चुनाव गराउने रणनीतिहरू अगाडि बढिराखेको कारणले गर्दा हामीले यो पञ्चायत शैलीको यो विदेशीको इसारामा गर्दै गरौँ। हामीले खोजेको।